गर्मीयाममा काठमाडौँवासीका लागि नजिकैको उत्कृष्ट पदमार्ग विष्णुद्वार। राजधानीवासीलाई शनिबार बिदाको दिन वा आफूहरूलाई खुसी लागेको बेला हिँडेर कतै मनमोहक ठाउँ जाने भनेर सोच्दा नजिकै पर्ने र रोचक ठाउँमध्ये बुढानीलकण्ठ नगरपालिकासँगै जोडिएको शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको विष्णुद्वार पनि एक हो। यो धेरै हिँड्न नसक्ने वा हिँड्ने समय नभएकाहरूका लागि उत्कृष्ट हाइकिङ स्पट बन्छ, जहाँ प्रकृतिको अनुपम आनन्द लिन मात्रै नभई धार्मिक भाव भाषा अनुभूति पनि गर्न सकिन्छ। विष्णुद्वार धार्मिक पर्यटनहरूका लागि पनि उत्तिकै महत्व मानिन्छ। यति नै पर्यावरण पर्यटनका लागि पनि विशेष रहेको छ। बुढानीलकण्ठ हुँदै पदयात्रामा जाने धेरैले विष्णुद्वारप्रति मोहित भएको अनुभव सुनाउँछन्। विष्णुद्वार जान दुईवटा बाटो प्रयोग गर्न सकिन्छ। यी दुवै बाटोको धेरै हिस्सा शिवपुरी राष्ट्रिय निकुञ्जले ओगट्छ। यो राष्ट्रिय निकुञ्ज नेपालको मध्य पहाडी इकोसिस्टम प्रतिध्वनित गर्न एक्लो पार्क हो। यो विश्वव्यापी जोखिमपूर्ण वन्यजन्तुहरू, चराचुरुङ्गी र पुतलीहरूको लागि प्रसिद्ध रहेको छ। बुढानीलकण्ठ विष्णुद्वार पदयात्राको उत्कृष्ट गन्तव्य हो। यो पदयात्राको पुरानै गन्तव्य हो। धार्मिक यात्रा हुँदै हाइकिङतिर झरेर यो रुटको चर्चा दिन प्रतिदिन बढ्दो छ। विष्णुमती नदीको उद्गम स्थल रहेको विष्णुद्वारसँग हिन्दू धार्मिक महत्व पनि रहेको छ। वैशाख 1 गते बागद्वारमा स्नान गरेर आउने भक्तजन विष्णुद्वारमा आएर फेरि स्नान तथा पूजा अर्चना गरेर सपन तीर्थ ओर्लिने पुरानो धार्मिक परम्परा अझै रहेको छ। आजभोलि बिदाका दिनमा विष्णुद्वारसम्म हाइकिङ गर्ने वा पदयात्रा गर्नेहरूको लर्को पनि धेरै नै बढेको छ। विशेष गरी विष्णुद्वारको भित्री जङ्गली दृश्य, झरना, ढुङ्गाहरू बीचको लुकामारी खेल्दै बग्ने पानीमा रम्नकै लागि भनेर टाढा टाढादेखि आगन्तुक आउने गरेका छन्।
हामी यति बेला नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जको प्रवेशद्वारबाट अगाडि बढिसकेका छौँ है।
यो टिमको टिम क्याप्टेन चाहिँ हाम्रो
हाम्रो भुवनजी हुनुहुन्छ, उहाँले लिडिङ गर्दै हुनुहुन्छ हामीलाई।
उहाँले टिकट काटिसक्नु भएको छ। टिकटमा अलिक फर्केर जाँदा त्यो चिरकटो दिनुपर्छ नि, त्यसमा सुगन्धसहित दिने कुरो भएको छ।
हो,
त्यसमा एउटा फुल राखेर, किनभने अघि हामीलाई टिकट काट्ने बेलामा लाइनमा धेरै बेर बसाइयो, अझ तर्कातर्की पनि गरियो, सफ्टवेयर पनि डाउन भयो।
मिलेसम्म दुईवटा फुल दिनुपर्छ।
यो शिवपुरी निकुञ्जको काउन्टरको डाउन हुँदो रहेछ, धेरै थाहा पाइराख्नु होला। अनि राम्रो व्यवहारको अपेक्षा नगर्नु होला, एकदम कर्कश स्वभाव पचाउन सक्ने मान्छे मात्रै काउन्टर बस्नु होला।
लाइनमा बसेर एकछिन दुई दुई शब्द बोल्न सक्ने अनि बल्ल मात्रै टिकट पाउन सकिन्छ।
हो, एकदम गुड।
हामी पाँचजना सँगसँगै अलिक ठुलो टिम छ अगाडि,
2 घन्टा हाम्रो यात्रा रहन्छ, वान वे जाने, फर्केर आउँदा अब कति घटाउन सकिन्छ त्यो हाम्रो यात्रामा स्पिडमा निर्भर रहन्छ।
पछाडि पनि छ। 2 घन्टाको यात्रा भनिएको छ, त्यसमा हामीलाई कति लाग्छ त्यो पनि।
अब यो जङ्गल, यो चराचुरुङ्गी आवाज यी हामी फिल गर्न सक्छौँ।
भर्खर 5 मिनट जति भयो होला हामीले।
एकचोटि सुनौँ ल।
जङ्गल हेरौँ।
फेरि मौसम कस्तो राम्रो क्या आज है।
कोइली आवाज आइरहेको छ क्या।
आज हामीलाई मौसमले पनि साथ दिया हो, पानी पनि नपर्दियोस्, घाम पनि नलाइदियोस्।
अब विकास त झन् अहिले जमलको त्यो सबैभन्दा उकुस मुकुस हुने ठाउँमा बस्ने मान्छे, अब उसलाई यहाँ आउँदा त स्वर्गमै आएको अनुभूत भएको छ।
उकुस मुकुस हुने ठाउँमा सधैँ कोठाभित्रै। यताबाट चाहिँ हामी बागद्वार जाने भनेको यता, हामी यता जाने रहेछ हो।
यस्तो जङ्गल छ, मतलब यस्तो चिसो हुने गुराँस फुल्ने पनि छ।
त्यो गुराँस फुल भन्ने छ नि, त्यता चाहिँ रङ छ।
हामी कुन चाहिँ यता हो जाने हो नि त? बागद्वार यता, विष्णुद्वार रहेछ। विष्णुद्वार यता, बागद्वार यता।
विष्णुद्वार, विष्णुद्वार
विष्णु ल बागद्वार जाने यता, ढोका भन्ज्याङ जाने यता।
बागद्वार।
ल
विष्णु रिसोर्टमा एउटा भाले खाना र भैरव प्लेन टिकट काटेर जानु पऱ्यो अरे। अनि भैरवबाट अर्घाखाँची स्कोर्पियो लिएर जानु पऱ्यो अरे।
बरु हामीलाई चाहिँ ठिक छ, बाटो पर्दाखेरि
भैरवाको फेयर कति छ?
के अरे
6000 छ, धेरै पर्दो रहेछ, 4000 भयो पर पर्सनको।
6065 चाहिँ त्यस्तै पर्छ, धेरै पर्दैन।
अनि अब 5जना जाँदाखेरि 60,000, त्यहाँबाट स्कोर्पियो कमसेकम 10,000 जाँदा लिएर 10,000 आउँदा लिएर 20,000 भयो।
ओ यस्तो रमाइलो पनि हुन्छ,
जम्मा 80,000 भएपछि
नलडियोस् बास। ल अब भ्लगलाई चाहिँ माथि गएर कन्टिन्यू गरौँला। अब हामी यो शिवपुरीको जङ्गलमा छिरिसकेका छौँ होइन। यहाँ तलबाट पनि एउटा बाटो रहेछ। पुरै कन्फ्युजनका साथ हामी माथि चढिरहेका छौँ। एउटा न एउटा पिकमा त पुगिहाल्ला। सबैजना कन्फ्युज हुनुहुन्छ, तल तल देखिन्छ। हामी हाम्रो तिनजना अगाडि, दुईजना धेरै अगाडि नै पुगिसक्नु भएको छ। हेरौँ अब कहाँसम्म पुगिन्छ, यात्राले कहाँसम्म पुऱ्याउँछ हामीलाई। के छ विकास, हिँड्न कतिको सकिरहेको छ?
ठिक छ, तर उकालो रहेछ कस्तो गाह्रो।
उकालो त त्यहाँ तलसम्म बाटोसम्म ठिकै थियो होइन?
त्यो मोटर बाटो छोडेपछि चाहिँ उकालो रहेछ।
हिँड्ने बानी हरायो, गाउँको बानी हरायो
एकदम।
महिनामा एकचोटि चाहिँ यस्तो ट्रेकिङ धेरै नसके पनि एकचोटि चाहिँ महिनाको
हिँड्दा चाहिँ राम्रो।
हिँड्नुपर्छ, फिट भइन्छ। पसिनाले खाइसक्यो, थपक्कै भइयो है, नुहाए जस्तै। सास बढेर बोल्न पनि गाह्रो छ। अब त अलि सम्मसम्म आयो त है, अब चाहिँ अलि सम्मसम्म आयो। त्यस ठाउँमै पुगियो होला अब जहाँसम्म। जङ्गल हेर्दाखेरि पनि है।
अब आउनु लागेछ।
अब आउन लागिएको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
हामी विकास हिँड्न सकेको छैन है।
के गलत बाटो आएको त होइन हामी त?
लास्टमा जहाँ गए पनि एउटा गन्तव्यमा त पुगिहालिन्छ।
गन्तव्यमा पुगिहालिन्छ, एउटा पिकमा आइपुग्यो जस्तो लाग्यो।
एउटा समथर टाइपको ठाउँ आइपुग्यो। अब यहाँबाट हामी ऊ त्यो माथि अब जङ्गलकै बिचमा छ,
जङ्गलमै आउँ भनेर आएको, एउटा न एक ठाउँ पुगिन्छ।
त्यही त हामी जे पर्नु पर्ला
तपाईँ पनि बोलिदिनुहोस् भुवनजी, कस्तो लागिरहेछ यहाँ आइपुग्दासम्म?
मलाई त हेर्नु अघि हिँड्दै गर्दाखेरि केही खाउँ खाउँ लागेको थियो, भोक लागेको थियो है। यहाँको पानी, पानी भन्दिनँ, सरी, जल दाइ, जल
नखानुहोस्।
जल, पवित्र जल, पवित्र जल,
है, पवित्र जल, अमृत जस्तो विवेकजीले भने जस्तो खाएपछि यस्तो यस्तो मिठो भयो, भोक अगायो, स्फूर्ति आफै आइरहेछ, थाहा छैन।
तागत स्फूर्ति आफै आइरहेछ।
जय होस्।
जय होस्। ल, शिवपुरीको जङ्गलमा छौँ, पक्कै गन्तव्यमा पुगिन्छ। उकालो चढेर सम्म लागेर फेरि ओह्रालो झर्दैछौँ हामी। सास बढेर स्याहाँ स्याहाँ छ, चराचुरीको चिरिबिरी चिरिबिरी त्यसै तागत दिइरहेछ जङ्गलमा।
चार थाल थपेर खाइदिएपछि त्यसलाई पैसा तिर्नुपर्छ भन्दा यार।
भन्न सक्छ। आज
शिवपुरी चढेर चढ्न जाँदाखेरि खुवाउन सकिन्छ, फर्केर आएको मान्छेलाई भात खुवाउन सकिन्न भन्ला नि यार।
त्यो भएर गाह्रो पर्छ।
चढ्नु अगाडि खुवाउने, झरिसकेपछि नखुवाउने।
नखुवाउने चारजना खाइदिए, चारजनाको एकजनाले खाइदिन्छ भात।
पाँचजनाले चार चार पटक थप्थ्यो, खाइदिन्छ यस्तो बेला त।
खाइदिन्छ।
बढी चाहिँ भोक लाग्यो भने खान सक्दैन, नत्र त
एकछिन नबोलिकन चराचुरुङ्गीको फिल गर्नु पऱ्यो। अब स्वर्ग छ, स्वर्ग छ, स्वर्ग छ। ल अब फेरि बिचमा रोक्दै अब माथि कहाँ पुगिन्छ त्यहाँ पुगिसकेपछि अर्को अपडेट दिउँला। पसिनाले नुहायो भन्दा बढी भइसक्यो। एउटा गल्ती के गरियो भने पानी ल्याइएन हामीले, नजिकै होला भन्ने पनि भयो। जति माथि आयो त्यो कराहरू, यो किराहरूको आवाज। ल विष्णुद्वार हिँडेका हामी अहिले सबैभन्दा फरक बाटोमा छौँ हामी। सही बाटो हो या गलत बाटो थाहा छैन। लगातार हाम्रो यात्रा जारी छ।
काठमाडौँको टेम्परेचर मेन्टेन भएको त नत्र शिवपुरी, चन्द्रागिरी, फुलचोकी नभएको भए काठमाडौँ उपत्यका यति शीतल हुँदै हुँदैन।
हो, फुलचोकीमा त गलत बाटो गयो भने हराउँछन् नै मान्छे भन्छन्। जङ्गल जुन आँखाले हामीले देखिरहेका छौँ त्यो चाहिँ क्यामेरामा अलिक नदेखिने रहेछ। के चाहिँ दाइ
नेचर क्या।
कस्तो राम्रो।
दामी छ है। यो को मान्छे आउँछन् होला यसरी होइन?
आफूले ल्याएको त लानु पर्यो नि यार।
जसरी ल्याइन्छ त्यसै गरेर लिएर जाने भने व्यवस्थित पनि हुन्थ्यो। जङ्गलमा आउने अनि यो
क्यान फालेको यार।
प्रदूषण गर्ने। यही एरियामा हेर्नु कति छ क्यानहरू, प्लास्टिकहरू।
मान्छेहरूमा त्यो चेतनै छैन।
र निकुञ्ज बनिसके पछाडि आर्मीले पनि ठाउँ ठाउँमा चाहिँ कलेक्ट गर्नलाई राखिदिनु पर्ने हो। हुन त मान्छे आफै बुद्धि विवेक भएको जन्तु भन्छन् मान्छेलाई होइन, तिनीहरूले नै यस्तो काम गरिदिएपछि कहाँबाट हुन्छ। हाम्रो आरसी दाइले चाहिँ
आफूले लिएर आएको सामान चाहिँ लिएर जानुपर्छ क्या, डस्टबिन जहाँ छ त्यही।
फोहोर उठाउँदै हुनुहुन्छ होइन। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने जङ्गल, जहाँ चाहिँ यसरी फोहोर गरिएको छ। झोला भरेर ल्याउने अनि फोहोरलाई चाहिँ यहाँ फालिदिने। यो चाहिँ साँच्चीकै नराम्रो काम हो। ल अब हामी फाइनल्ली शिवपुरीको यो विष्णुद्वार भन्दो रहेछ होइन, विष्णुमती खोला चाहिँ यहाँबाट बगेर जाने। यहाँ आइपुग्यो। धेरै लामो समयको यात्रा गरिसकेपछि 2 घन्टा 2.5 घन्टा कम्तीमा हिँडियो होला। ल केही बोल्दैन विष्णु दाइ, हामी फाइनल्ली आइपुग्यो यहाँ।
ओहो, विष्णुद्वारको शिर है, ठ्याक्कै पानी यही पानी हो होइन। तल पुग्दाखेरि थोपा देखिँदैन, ढल मात्रै देखिन्छ।
तल पुग्दा थोपा देखिँदैन, ढल मात्र
भनेपछि यो भयो के त? पिउने प्रयोजनको लागि प्रयोग भयो होला अलिअलि होइन,
अलिअलि भयो होला। अरू चाहिँ हामी
हुनुपर्ने फेरि धेरै खोज्दा खोज्दा
ल आउनु आरसी दाइ,
चाहिँ फाइनल्ली विष्णुद्वार आइपुगेका छौँ है।
मोटरसाइकल यहाँ हेर,
ल हेर्न सकिन्छ आउनेहरूको भिड।
रोटी हेर्नु यहाँ है।
यहाँ फोहोर गर्नेहरूले पनि हाम्रो वातावरणलाई आफै दूषित बनाइरहेका छन्। यहाँ आउनेहरूलाई पनि एउटा प्रवचन चाहिँ दिनैपर्छ जस्तो छ क्या।
हेर त फोहोर, कम्तीमा यस्तो फोहोर यार, आफूले ल्याएको फोहोर त लैजानु नि है।
ल हेर्नु विकासजी, माथि आउँ, केही बोलौँ, केही भनौँ।
विष्णुमतीमै फालेका छन्
के भन्ने है।
हामी जे अब यो
झरना।
विष्णुद्वारको कलकल बगेको पानी यहाँ यति सफा छ, यति शुद्ध छ, तल पुग्दा ढल मात्र बनिदिन्छ।
यताबाट
ल
पुरै उडाएरै रहेछ त।
जाउँ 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 जाउँ। ल ओहो, यहाँ त लडिन्छ लडिन्छ जस्तो छ त यार। खै उनीहरू उही हो तल फोटो खिच्दै। विष्णुद्वारको मुखमा छौँ हामी र यहीँ मुखमा हेर्नुहोस् यसरी बोतल फालिदिनुहुन्छ है। यो बोतल चाहिँ सकेसम्म जसले ल्याउनुहुन्छ लिएरै जानुपर्ने हुन्छ। यहाँ हाम्रो साथीहरूले चुरोट पनि खाइराख्नु भएको छ। यस्तो चाहिँ नगरिदिनु पर्ने जङ्गलमा आएर होइन। फर्किनेहरूको हुल छ अगाडि देख्न सक्नुहुन्छ।
अहिले यो ठाउँ होइन,
हामी त विष्णुमती भगवान् भनेर पूजा गरेको
अहिले यो ठाउँ यतिको ठाउँ युएस अथवा बाहिर कुनै देश भएको भए, पार्क भएको भए नि आम्मामामा।
झरनामा आएर नुहाउनु दिन्छ त्यो।
ल यहाँ पनि भिडभाड रहेछ। अघि हामी लामो बाटो गइएको छैन माथि।
होइन, अघि हामी यहाँबाट फर्केका हो नि त, होइन क्या?
के भएर
अघि हामी यहाँ आएर यहाँबाट माथि निस्क्या हो नि त, यहाँबाट तल झर्ने बाटो रहेछ भनेर माथि निस्क्यो नि त, यहाँबाट माथि निस्क्यौँ कि हामी।
कहाँबाट? ए हो, यो बाटो अघि हिँडेको हो त हामी।
यो चाहिँ होइन, हामी उताबाट आयौँ अनि त्यहाँबाट निस्केर माथि गयौँ।
निगालो चाहिँ राम्रो हुँदो रहेछ है।
त्यही त निगालो है।
डोकाहरू बसेको होइन, डोका बनाउने
डोको सबैभन्दा राम्रो डोकाहरू जे पनि
त्यो टोपीहरू बनाउँछ।
यस्तो धेरै चिज
मान्छे धेरै।
बजारतिर आउने घुम्न आउने मान्छे पाइन्छ।
निगालोको टुसा एक नम्बर हो। अब त्यो चाहिँ
हेरौँ त यो हुल, अघिसम्म त यो हुल थिएन त यार।
प्रयोग गर्नु, गर्नु भयो।
अघि हामी जाँदा त पुरै सुनसान थियो होइन।
माथिभन्दा धेरै मान्छे तल रहेछ नि त यार,
यसको टुसा नि
होइन?
हुन्छ नि, टुसा नभए कसरी आउँदैन।
ओ केटाकेटी हो,
माथि केटाहरू बढी छ, यहाँ चाहिँ केटीहरू बढी रहेछ।
हिँड्न नसकेर हो।
अब पहिलाभन्दा अहिले चाप भयो, अहिलेभन्दा भोलि चाप हुन्छ।